नमस्ते, 안녕하세요। आज चाहिँ हाम्रो कोरियन भाषाको बेसिक क्लासको फर्स्ट दिन रहेको छ। आज चाहिँ अब हामी कोरियन भाषामा कतिवटा अक्षर हुन्छन्, कस्ता कस्ता हुन्छन्, कसरी लेख्ने भन्ने कुराहरूको बेसिक जानकारी लिनेछौँ। ल सुरु गरौँ है त। ल अब हामीले सिक्ने भनेको कोरियन भाषा भयो, कोरियन भाषा है। अब यो सामान्य जानकारी हो। कोरियन भाषामा चाहिँ जम्मा 40वटा अक्षर हुन्छन् है, 40वटा अक्षर हुन्छन्। ल अब यसमा पनि यिनीहरूले कसरी छुट्याएको छ भने अ आ र क ख गरेर छुट्याएको छ, अ आ र क ख गरेर छुट्याएको छ है। अनि अ आलाई चाहिँ उनीहरूले अब अङ्ग्रेजीमा भन्नुपर्दा भवेल भनिन्छ र नेपालीमा भन्नुपर्दा स्वर वर्ण भनेर भन्नुपर्छ है। अ आलाई के भन्नुपर्दो रहेछ? स्वर वर्ण अथवा भवेल भन्नुपर्दो रहेछ। त्यसै गरी यतापट्टि क खलाई चाहिँ कन्सोनेन्ट अथवा यसलाई व्यञ्जन वर्ण भनिन्छ, व्यञ्जन वर्ण भनेर भनिन्छ है। स्वर वर्ण र व्यञ्जन वर्ण है। अ आ नेपालीमा जस्तै त रहेछ, नेपालीमा पनि अ आ र क खमा विभाजित छ, कोरियनमा पनि त्यही रहेछ है। यसरी दुई भागमा बाँड्यो भनेर बुझौँ है कोरियन भाषालाई। ल अन्त यो दुईटा एउटै हो, एउटा मात्रै हेरेर जानु कन्फ्युजन हुन्छ होला। ओके, अनि फेरि के गरेको छ भने यिनीहरूलाई नै अब दुई भागमा बाँडेको छ। एउटा चाहिँ छ एकल स्वर वर्ण, एकल स्वर वर्ण, एकल स्वर वर्ण। अर्को चाहिँ छ मिश्रित स्वर वर्ण, मिश्रित स्वर वर्ण, स्वर वर्ण, एकल स्वर वर्ण, मिश्रित स्वर वर्ण। यसमा पनि ठ्याक्कै त्यस्तै हो है, यसमा पनि ठ्याक्कै त्यही हो। यसमा पनि एकल व्यञ्जन वर्ण, एकल व्यञ्जन वर्ण, एकल व्यञ्जन वर्ण र यसमा हुन्छ मिश्रित व्यञ्जन वर्ण है, मिश्रित व्यञ्जन वर्ण, व्यञ्जन वर्ण, एकल व्यञ्जन वर्ण अनि अर्को हुन्छ मिश्रित व्यञ्जन वर्ण। ल अब यहाँ हेर्नुभयो भने अब फेरि यिनीहरूलाई तपाईँले अङ्ग्रेजीमा देख्नुभयो भने यसलाई भन्छ सिङ्गल भवेल, सिङ्गल भवेल र यो मिश्रित व्यञ्जनलाई भन्छ डबल भवेल पनि भन्छ। नभए तपाईँले यसैलाई मिक्स्ड भनेर पनि देख्नुहुन्छ, काहीँ काहीँनिर मिक्स्ड भवेल भनेर पनि देख्नुहुन्छ। एउटै हो, यो फरक पर्दैन है। त्यसै गरी यतापट्टि यो सिङ्गल कन्सोनेन्ट, सिङ्गल कन्सोनेन्ट र अर्को चाहिँ छ यो डबल अथवा मिक्स्ड भन्दा पनि भयो, डबल अथवा मिक्स्ड जे भन्नुहुन्छ। यतापट्टि कन्सोनेन्ट है, कन्सोनेन्ट। अलिकति यता गरौँ। ल कोरियन भाषा यस्तो भयो है। अब यसमा हाम्रो जम्मा 40 भने अब अ आको अक्षरमा चाहिँ यतापट्टि 21वटा अक्षर छन् भने यतापट्टि क खमा चाहिँ हामीसँग 19वटा अक्षर छन्। अब यो 40 मध्ये यतापट्टि 21 यतापट्टि 19 भएर विभाजित भए। फेरि अब यो 21 मध्ये पनि यहाँ विभाजन हुन्छ। 21 मध्ये एकलमा चाहिँ छ 10वटा अनि मिश्रितमा चाहिँ छ 11वटा। मिश्रितमा कतिवटा रहेछ? 11वटा छ। अब यहाँ एकल व्यञ्जन वर्णमा चाहिँ 14वटा छ भने यो मिश्रित व्यञ्जन वर्णमा चाहिँ 5वटा मात्रै छ। यसरी चाहिँ अक्षरहरूको डिभाइड भएको छ। यसमा धेरै कुरा के सम्झाउनु पर्दैन, याद गर्ने हो, याद गर्न सकिहाल्नुहुन्छ। अब हामीले अक्षर सिक्ने बेलामा एकल व्यञ्जन वर्णबाट सिके पनि भयो, एकल स्वर वर्णबाट सिके नि भयो, जताबाट सिक्दा पनि केही फरक पर्दैन है। ल तपाईँलाई सजिलो होस् भनेर म व्यञ्जन वर्णबाट चाहिँ सुरु गर्छु है। ल कन्सोनेन्ट भनौँ, कन्सोनेन्ट। त्यसमध्ये पनि हामी नम्बर 1 मा सिक्छौँ single consonant, single consonant. Single consonant कतिवटा छन् त? 14वटा छन्। इजी। सिङ्गल कन्सोनेन्ट कतिवटा? 14वटा। अब अघि मैले हिजोको भिडियोमा भनेअनुसार, हिजोको मैले भिडियोमा के भने भन्दा कोरियन भाषाको अक्षरहरू एउटा तेर्सो, एउटा ठाडो, अर्को चाहिँ गोलो, यो तीनवटा आकारहरू मिलेर बनेको छ, ठाडो, तेर्सो, गोलो है। यिनीहरू एक आपसमा कुनै न कुनै मिलजुल गरेर है, कतै न कतै मिलेर चाहिँ अक्षरहरू बनेको हुन्छ र संसारकै सबैभन्दा सजिलो भाषा भनिसकेपछि बुझ्नुहोस् है आफै। जस्तो हो। अब यिनीहरू कस्तो भयो? ए तेर्सो अक्षर अनि यसको छेउबाट ठाडो अक्षर, यो भयो ग खुट्टो काट्ने, ए ठाडो तेर्सो न खुट्टो काट्ने, द खुट्टो काट्ने है, र ए र, खुट्टो काट्ने, ग न द र, ग न द र। त्यसै गरी म म ब ब स, हेर्नुहोस् त, ग न द र म ब स, ङ ङ ज, यी यसरी छ, अनि यी यसरी 7 जस्तो बनाएर ख, यसरी थ, यसरी फ है, फ, अनि लास्टमा चाहिँ ह, ह, यसरी ह। अब ह तपाईँले कहीँनिर यस्तो देख्नुहुन्छ, कहीँनिर यस्तो देख्नुहुन्छ, केही फरक परेन, जुन लेख्दा पनि it's okay है। अब स पनि तपाईँले, मैले यस्तो लेखेँ, तपाईँले कहीँनिर यस्तो स लेख्नु होला, सर के हो यो भन्नु होला, झुक्किनु होला, केही फरक पर्दैन है। अब मैले यहाँ ङ मात्रै लेखिदिएको छु, तपाईँले अरू सरहरूको बुक हेर्नुभयो अथवा अरू सरहरूको भिडियो हेर्नुभयो भने तपाईँले यसरी अ पनि देख्नुहुन्छ, कोही बात छैन, केही फरक पर्दैन। तर यो अ चाहिँ खासै युज हुँदैन हैन, त्यही भएर मैले अ लेखाउँदिनँ, लगभग युजै हुँदैन। त्यसको एउटा कन्डिसन हुन्छ, त्यसमा घुमाइन्छ, त्यतातिर घुमाउनेमा किन जानु आवश्यक छैन है। ल, यसको उच्चारण भयो ङ। ल, टोटल कतिवटा अक्षर रहेछन् त कन्सोनेन्टको? 14वटा है, सिङ्गल कन्सोनेन्टको। ग न द र म ब स ङ ज छ ख थ फ ह, कति सजिलो अक्षर छ है। ओके, अब यसपछि अर्कोमा जाउँ हामी। यो तपाईँहरू हेरेर कतिपटक लेख्नुपर्छ, 8 पटक, 10 पटक, 20 पटक। मैले यहाँ सरसर्ती 5 मिनटमा सकाएँ भन्दैमा तपाईँहरूले नि 5 मिनटमा सकाउनुहुन्छ भन्ने होइन है। तपाईँ कुनै इन्स्टिच्युटमा जाँदै हुनुहुन्छ भने तपाईँहरूले उच्चारणको नियमसम्म एटलिस्ट सिकेर जानुहोस्। यो पैसा घट्छ नि त, फी घट्छ है, अलिकति घटाइदिन्छन् है, तपाईँहरूले पनि त्यसरी जाने हो। जस्तो यो मैले 5 मिनटमा सकाएँ भने मलाई 5 मिनट लाग्यो, किनकि मैले त बारम्बार हरेक महिना दुईचोटि यही पढाउनुपर्छ। तपाईँहरूलाई पहिलोचोटि भयो भने तपाईँलाई 1 घन्टा लाग्ला, 1 दिन लाग्ला, 1 घन्टा लाग्ला, 1.5 घन्टा लाग्ला, अभ्यास गर्नुहोस् है। ल, यसपछिको अभ्यासको लागि सिङ्गल भइसक्यो, अब डबल कन्सोनेन्ट जुन चाहिँ छ 5वटा है। डबल कन्सोनेन्ट कतिवटा रहेछ त? 5वटा। अब यो डबल कन्सोनेन्टमा के गर्नुपर्छ भने हामीले भर्खरै योभन्दा अगाडिको सिकेको चाहिँ जुन सिङ्गल कन्सोनेन्टहरू छ त्योहरूलाई एक आपसमा जोडजाड गरेर डबल बनाउने। जस्तो हामीले अघि सिकेको ग छ, अब यो गलाई दुईचोटि लेख्ने, यतापट्टि दुईचोटि लेख्ने, यी एकचोटि दुईचोटि। अब यसको उच्चारण भयो क। गलाई के लेखिदियो रहेछ त? क। त्यसै गरी द है, यो दलाई लिएर आउने, यो दलाई पनि दुईचोटि लेखौँ, एकचोटि दुईचोटि। अब यसको उच्चारण भयो त। यो हेर्नुहोस् त ब, यो ब। अब यो बिचरा बलाई दुईचोटि लेखौँ, एकचोटि दुईचोटि। अब यसको उच्चारण भयो प। यो ज, यो जलाई पनि दुईचोटि लेखौँ, जलाई दुईचोटि लेख्यो भने हुन्छ च, जलाई दुईचोटि लेख्दा के हुन्छ त? च। त्यसै गरी अर्को हुन्छ स है, स, स, यो सलाई दुईचोटि लेख्यो भने स। अब यसलाई तपाईँले यही स लेख्दा पनि केही फरक परेन, यो मोटो स लेख्दा पनि केही फरक परेन के। तपाईँहरू कहीँ केही देखेर यहाँ धेरै आत्तिनु पर्दैन, जुन लेख्दा पनि हुन्छ, त्यो उच्चारणमा खासै फरक पर्ने होइन, मोटो पातलो जे हुने नि भयो है। ल, यस्तो भयो। अब हाम्रा डबल कन्सोनेन्टहरू कुन कुन भयो त? यिनीहरू भए हाम्रा डबल कन्सोनेन्टहरू, टोटल भए 5वटा मात्रै भए है त। यसरी हाम्रा कन्सोनेन्टहरू सकिए। अब मैले यहाँ 10 मिनटमा सकाएँ, हजुरहरू 1 घन्टा लाउनुहोस्, आधी घन्टा लाउनुहोस्, अनि बल्ल यसपछिको भिडियो हेर्नु होला, पज गर्नु होला। तर अक्षरहरू हामीले छिटो पढ्नु छ, किन ढिला पढ्ने? हामीसँग यदि 1-1.5 घन्टाको टाइम छ भने एउटा आज हेरेर भोलि अर्को किन हेर्ने, आजै गर्ने नि है त। त्यस्तो सोच्नुपर्छ। ल, अब हामी सिङ्गल भवेल सिक्दैछौँ। हामीले कन्सोनेन्ट चाहिँ सकायौँ, अबको हाम्रो टार्गेट भनेको चाहिँ भवेल लेटर है। भवेल लेटर चाहिँ टोटलमा 21 वटा छन्, त्यसमध्ये सिङ्गल सिक्छौँ, सिङ्गल चाहिँ जम्मा 10 वटा छन् है। सजिलो छ, इजी छ, केही सिक्नु पर्दैन है। यसो हेर्नुहोस् त, यसरी तेर्सो तान्यो अनि ठाडो तान्यो, यो अक्षर बनिगयो अ है। अब फेरि हामीले तेर्सो तान्यौँ, सरी दुईवटा तेर्सो तान्यौँ, एउटा ठाडो तान्यौँ, यो बन्यो य है। अब नेपालीमा अब झुक्किने अवस्था आयो है। हामीले त अ आ भनेका छौँ, तर यहाँ य आयो है। कोरियनमा चाहिँ यसलाई पनि भवेल लेटर भन्छ, स्वर वर्ण भन्छ है। कोरियनहरूले यसलाई के भन्छ त? स्वर वर्ण भन्छ। त्यही भएर अब हामीले कोरियनले जे सिकायो त्यही सिक्ने हो है। अर्को आ, अर्को आ, यसपछि अर्को हुन्छ या। हेर्नु त लेख्दा कति सजिलो छ, अ य आ या। अब तपाईँले यही कुरा अन्य युट्युब भिडियो कहीँ हेर्नुभयो भने ए पहिला आ अनि या अनि अ अनि य लेखेको पनि देखिन्छ, त्यो पनि एउटा तरिका नै हो। तर हामीले अ आबाट सुरु गर्ने भएकोले नेपालीमा त्यही भएर अ आ यसरी नै सुरु गरेको है त। ल अब यो अ य आ या, अर्को हुन्छ यसपछि इ, के हुँदो रहेछ? इ है। ल यो भयो पाँचवटा भयो। अब फेरि पाँचवटा यहाँ लेखौँ। उ उ यो के हो? यसलाई उच्चारण गर्ने तरिका चाहिँ ओठ तन्काएर, ओठ तन्काएर मुस्कुराए जस्तो गरी, मुस्कुराए जस्तो गरी, जस्तो गरी भित्रबाट सास फाल्ने, भित्रबाट सास फाल्ने, सास फाल्ने। ए उ है, भित्रबाट उ गर्ने, यो ओठ तन्काएर उ है, यसरी गर्नु होला। बिस्तारै अभ्यास गर्दै जाँदा मिल्दै जान्छ, केही फरक पर्दैन। अर्को ऊ चाहिँ यस्तो रहेको छ, यो ऊ। अब यो ऊ चाहिँ जुन हाम्रो नर्मल्ली नेपालीमा बोलिन्छ त्यही ऊ है, ऊ ओठ गोलो पर्छ ऊ। त्यसै गरी you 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 O ओ यो है, यो अ य आ या इ, अ य आ या इ, उ उ यु ओ यो, उ उ यु ओ यो। भेरी इजी है, धेरै सजिलो छ। ल ओके, यति तपाईँहरूले पहिला यसलाई चाहिँ धेरै पटक लेख्न सिक्नुहोस् है, धेरै पटक लेख्न सिक्नुहोस् अनि बल्ल सक्सेस भइन्छ। अब यो एकचोटिमै जान्ने कुरा होइन, तपाईँले 4चोटि 5चोटि 8चोटि 10चोटि कतिचोटि लेख्यो भने पर्फेक्ट हुन्छ, लेख्नुहोस् है। ओके, अब चाहिँ यसको बाँकी सिकौँ है त। अब यो अहिले कम्प्लिट भएको छैन है, यो अधुरो छ, इन्कम्प्लिट छ। अब हाम्रो जस्तो कस्तो हुन्छ भने यो जुन हामीले नेपालीमा क लेख्न सिकेको हुन्छौँ, यो चाहिँ आधा क र यो अ दुईवटा मिलेर बनेको हुन्छ। क कसरी बन्दो रहेछ त? आधा क र अ दुईटै मिलेर बनेको हुन्छ। अहिले जुन हामीले यो लेखेको छौँ सबै यो त पछाडिको भवेल मात्रै छ, के मात्रै छ त? भवेल मात्रै छ। के के बन्नु पर्दो रहेछ त? कन्सोनेन्ट है। भवेल र कन्सोनेन्ट दुईटै मिल्यो भने बल्ल पूर्ण अक्षर बन्दो रहेछ। अहिले चाहिँ यसलाई हामीले के मान्नु पर्यो त? अपूर्ण आधा अक्षर छ भनेर मान्नु पर्यो र यिनीहरूलाई पुरा बनाउनको लागि हामीले कुनै न कुनै एउटा कन्सोनेन्ट ल्याएर जोडिदिनुपर्छ डमीको लागि है। जस्तो यो गोलो भयो है, यसलाई हामीले अहिलेसम्म ङ भनेर पढेका छौँ, तर अब यसलाई हामीले डमीको रूपमा युज गर्ने गरिन्छ है। डमीको रूपमा यो गोलोलाई यिनीहरूको कहाँ कहाँ लाग्छ लगाउनु पर्छ है। र तर यसको उच्चारण ङ भए पनि यिनीहरूसँग है, यो अ य आ या इ उ उ यु ओ यो यिनीहरूसँग जोड्दा चाहिँ यो गोलोको उच्चारण हुँदैन। के मात्रै गर्नुपर्छ यहाँ यसरी अ य आ या इ। अब यहाँ के थाहा पाउनुभयो भने यो गोलो राख्दा पनि यसको उच्चारण अ नै छ, यो गोलो यहाँ राख्दा पनि यसको उच्चारण य नै छ। अर्थात् गोलो राखे पनि नराखे पनि यिनीहरूको पछाडि जुन सेतोमा लेखेको छु मैले, यिनीहरूको उच्चारण त य जे यहाँ लेखेको छ त्यो पहिल्यै छ भने हामीले यो गोलो किन राख्दा रहेछौँ त? एज अ डमीको लागि है, त्यहाँ देखाउनुको लागि मात्रै, अक्षर कम्प्लिट गर्नुको लागि मात्रै, त्यसको आफैमा उच्चारण चाहिँ हुँदैन है त। ल फेरि यसले कन्फ्युजिङ क्रिएट हुने हो कि हटाइदिउँ हैन सर, कहाँबाट त्यो तिर हान्नुभयो भन्नु होला फेरि। ओके, अब यिनीहरूको चाहिँ यो जो ठाडो ठाडोबाट बनेको जस्तो देखिन्छ यिनीहरूको चाहिँ यतापट्टि बायाँपट्टि राख्ने भने जो अलि तेर्सो तेर्सोबाट बनेको जस्तो देखिन्छ झलक्क हेर्दा यिनीहरूको चाहिँ माथिपट्टि गोलो उ उ यु ओ यो। इजी, धेरै इजी है त। यसरी राख्नुपर्छ, धेरै सजिलो छ। तपाईँहरूले एक दुईचोटि अभ्यास गर्नुहोला, अभ्यास गरेपछि सकिन्छ।
अर्को भिडियोमा चाहिँ हामी अर्को कुरा सिक्नेछौँ है त। ल,